नमस्कार, सम्पूर्णमा स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। सधैँ आज पनि नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असारको 12 गते बुधबारका दिन गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर हामी उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रकाशित यस गोरखापत्र ज्ञानसागर सामग्री हाम्रो च्यानलको पहिलो भिडियो रहेको छ। भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। हस् त सुरु गरौँ आजको प्रसङ्गबाट। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभएको थियो? विक्रम सम्वत 2081 साल जेठ 29 गते। उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल 2081 साल असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा जानुभएको थियो। त्यस्तै उहाँ 2081 साल असार 5 गते स्वदेश फर्कनु भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? उत्तर रहेको छ साहिल चौहान, इस्टोनियाको राष्ट्रको। त्यस्तै सन् 2024 जुन 17मा चौहानले साइप्रस विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 27 बलमा शतक प्रहार गरेर कीर्तिमान राखेका हुन्। साहिलले छिटो शतकको कीर्तिमान राख्नुका साथै एकै खेलमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान समेत रचेका छन्। उनले अफगानिस्तानका हजरतुल्लाह जजाई र न्युजिल्यान्डका फिन एलेनको समान 16 छक्काको कीर्तिमान तोड्दै 18 छक्का प्रहार गरेका हुन्। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतक प्रहार गर्ने क्रिकेटर दक्षिण अफ्रिकाका एबी डिभिलियर्स हुन्। उनले सन् 2014मा वेस्ट इन्डिज विरुद्धको खेलमा 31 बलमा शतक प्रहार गरेका थिए। यसैगरी टेस्ट क्रिकेटमा न्युजिल्यान्डका पूर्व खेलाडी ब्रेन्डन म्याकुलमले सन् 2016मा अस्ट्रेलिया विरुद्धको खेलमा 54 बलमा शतक प्रहार गरी कीर्तिमान रचेका थिए। त्यस्तै तेस्रो प्रश्न रहेको छ, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सहआयोजनामा राजधानीमा सम्पन्न 2081 असार राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभा को हुन्? उत्तर रहेको छ दीपक राज कलिराज, मकवानपुरबाट। त्यस्तै प्रतियोगितामा धनुषाका राजा राजपुत द्वितीय र रूपन्देहीका सुरज खाती तृतीय भएका थिए। त्यस्तै चौथो प्रश्न रहेको छ, आइएमआई समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 66.3 मेगावाट। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको कालीगण्डकी नदीमा निर्माण गर्न लागि यो परियोजनामा लागत अनुमान ब्याजसहित 14 अर्ब 83 करोड 97 लाख रुपियाँ रहेको छ। आयोजनाका लागि 75% ऋणबाट र 25% इक्विटीबाट लगानी जुटाइने भएको छ। परियोजनामा 4.3 किलोमिटर सुरुङ मार्ग निर्माण गरिनेछ। परियोजनाबाट उत्पादित विद्युत दाना सबस्टेसनमा जोडिने छ। आगामी अक्टोबरदेखि परियोजनामा निर्माण सुरु गरेर 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए 21 को बैठक कहिले र कहाँ सम्पन्न भएको थियो? विक्रमसम्म 2081 असार 4 देखि 7 गतेसम्म काठमाडौँ। त्यस्तै इङ्ग्लिस डेटमा चाहिँ सन् 2024 जुन 18 देखि 21 सम्म भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? आख्यानकार भुवन ढुङ्गाना, महेश संस्कृति गुरुकुलम देवघाट तनहुलाई लीलानाथ विश्व मञ्जरी बराल प्रतिभा पुरस्कार, हास्य व्यङ्ग्यकार लक्ष्मण नेटियालाई ज्वालाप्रसाद पोखरेल प्रतिभा पुरस्कार र कथाकार वनमली निराकारलाई दीनबन्धु उषादेवी गोयल प्रतिभा पुरस्कार प्रदान गरिएको छ। चारवटै पुरस्कारको राशि जनई 50,000 रुपैयाँ रहेको छ। विराट लक्ष्मी प्रतिभा पुरस्कार गजलकार मधु पोखरेललाई प्रदान गरिएको छ। षडानन्द प्रतिभा पुरस्कार कविद्वय शकुन्तला मञ्जरी र चेतना अधिकारीलाई संयुक्त रूपमा प्रदान गरिएको छ। सो पुरस्कारको राशि 21,000 रुपैयाँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा को हुन्? किरण परियार बर्दियाबाट। 2081 असार 8 गते भएको ग्रान्ड फिनालेमा उनी विजेता बनेका हुन्। उपाधि जितेसँगै उनले ट्रफीसहित 25 लाख रुपैयाँ नगद र अन्य पुरस्कारहरू प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ फर्स्ट रनरअप बनिन्। उनले ट्रफीसहित 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गरिन्। दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनरअप बने। उनले नगद 5 लाख रुपैयाँ प्राप्त गरे। थर्ड रनरअप दार्जिलिङकै मोहित भुजेलले स्कुटर पुरस्कार प्राप्त गरे। एभी1 टेलिभिजनले यो कार्यक्रम निर्माण गर्दै आएको हो। सिजन 5 4 महिनादेखि जारी थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? 77.4%। त्यस्तै अर्को प्रश्न रहेको छ, दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सिरिल रामाफोसा सन् 2024 जुनमा। दक्षिण अफ्रिकाको संसदले अफ्रिकी राष्ट्रिय काङ्ग्रेस ANC का अध्यक्ष रामाफोसालाई राष्ट्रपतिको रूपमा पुनर्निर्वाचित। राष्ट्रपति रामाफोसा यो दोस्रो कार्यकाल हो उनको। त्यस्तै अर्को प्रश्न रहेको छ, United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23 मा। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल अधिकतम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेको छ? अफ्रिका महादेश। अर्को प्रश्न रहेको छ, विश्वमा 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? निर्मल पूर्जा, उनी नेपालका हुन्। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? विक्रमसम्म 2081 साल असार 4 र 5 गते। नेपालसहित विश्वका विभिन्न देशका कृषि र वातावरणसँग सम्बद्ध विज्ञ सहभागी सो सम्मेलन चितवनमा सम्पन्न भएको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको अनुसन्धान प्रसार निर्देशालयद्वारा आयोजित सम्मेलन दिगो कृषिमा सहकार्य गर्न निष्कर्षसहित सम्पन्न भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रदेशसभामा देशकै पहिलो महिला सभामुख चयन हुने नेत्री को हुन्? नन्दा गुरुङ, कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिक तर्फबाट उनी सांसद भएका थिइन्। प्रदेशसभाको 2079 साल माघ 1 गते बसेको बैठकमा सत्तारूढ गठबन्धनकी उम्मेद्वार गुरुङले 24 मत प्राप्त गरी कर्णाली प्रदेशको दोस्रो सभामुख र नेपालको इतिहासमै पहिलो महिला प्रदेशसभा सभामुख बन्न सफल भएकी हुन्। प्रदेशसभाको पहिलो कार्यकालमा 7वटै प्रदेश सभामुख पुरुष चयन भएका थिए। गुरुङ सभामुखमा निर्वाचित भएपछि महिला सांसदहरूले समावेशी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलालाई ऊर्जा थप्ने विश्वास व्यक्त गरेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? शान्ता चौधरी, दाङ। संस्थाले योगमाया न्यौपानेको अभियन्ता राष्ट्रिय सम्मान विराटनगरकी कविता चापागाईलाई प्रदान गरेको छ। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान राशि रु 25,111 2065 सालदेखि प्रदान गर्दै आइएको छ। योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान राशि रु 50,001 रुपियाँ 2075 सालमा स्थापना भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व बैङ्कको नेपाल निर्देशकको कोही नियुक्त भएका छन्? डेभिड सिस्लेन 2024 जुनमा। सिस्लेन काठमाडौँ स्थित विश्व बैङ्कको उपक्षेत्रीय कार्यालय मार्फत मालदिप्स र श्रीलङ्काको राष्ट्रिय सङ्घको समेत जिम्मेवारी निर्वाह गर्नेछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? सन्दीप लामिछाने। सन्दीपले सन् 2024 जुन 17मा T20 विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 विकेट पुर्याएका हुन्। उनले 54 इनिङमा 100 विकेट लिएका हुन्। यो T20 अन्तर्राष्ट्रियमा दोस्रो छिटो 100 विकेट पुगेको क्षण हो। यो फर्म्याटमा सबैभन्दा छिटो अफगानिस्तानका राशिद खानले 53 इनिङमा 100 विकेट लिने कीर्तिमानी राखेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता। विम्बल्डन सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खेलिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको थियो। यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा 2025मा हुने भएको छ। डब्ल्युटिओका अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो? विक्रमसम्म 2074 साल फागुन 2 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो? अस्ट्रेलिया। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? उत्तर रहेको छ सर्लाही। 11 नगरपालिका, 9 गाउँपालिका गरी 20 स्थानीय तह। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी प्रदेश 137 वटा। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली 79। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3, सुनसरी, धरान र इटहरी, 12 जितपुर र कलैया, दाङ, तुलसीपुर र घोराही। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, नागरिक एप सञ्चालन एप तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक के हुने व्यवस्था रहेको छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री। यसका साथै आज प्रकाशित गोरखापत्रको ज्ञानसागरमा उल्लेखित वस्तुगत प्रश्न उत्तर यति नै रहेको छ। यसका साथै आजलाई हामीलाई बिदा दिनुहोस्। अर्को भिडियो श्रृङ्खला लिएर अवश्य उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते।